विकासका लागि प्रतिपक्षसँग सहकार्य गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। बेरोजगारीको अवस्थामा परिवर्तन ल्याउने प्रतिबद्धता। राष्ट्रिय धान दिवस मुलुकभर मनाइँदै ढिला गरी मनसुन सुरु भएकाले हालसम्म 20% हाराहारीमा मात्रै रोपाइँ भएको सरकारको तथ्याङ्क। अमेरिकाका राष्ट्रपति ट्रम्प पहिलो पटक कोरियाली सीमा क्षेत्रमा नेता किमसँग भेटवार्ता जारी। र टी20 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि राष्ट्रिय टोलीको घोषणा। एक दिवसीय विश्वकप क्रिकेटमा टस जितेको इङ्ल्यान्ड इन्डिया विरुद्ध ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि सरकार प्रतिपक्षसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रतिपक्षसँग मिलेर काम गर्न उत्कृष्ट अभिलाषा रहेको बताउनुभयो।
यो देशको विकास, यसको समृद्धि हामी सबैको आवश्यकता हो र हामी सबैको कर्तव्य पनि हो। त्यसकारण सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू अपनाउनु पर्ने, सबैसँगको सहयोग कसरी लिने त्यस सम्बन्धमा सरकार सजग छ र सरकारको तर्फबाट त्यसमा पनि प्रतिपक्षसँग मिलेर काम गर्न सरकार सदैव तत्पर, इच्छुक, उत्कट अभिलाषा राख्छ।
प्रधानमन्त्री ओलीले सत्ता प्रतिपक्ष आवधिक कुरा भएको बताउँदै विकास र समृद्धि सबैलाई आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भावी सन्ततिले अहिले जस्तो गरिबीको सामना गर्नुपर्ने स्थिति अन्त्य गर्नु आवश्यक रहेको बताउँदै उहाँले श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र उपयुक्त सिप विकासको रणनीति तयार पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई कृषि विशेषज्ञ कति चाहियो, हामीलाई इन्जिनियर कति चाहियो, हामीलाई म्यानेजमेन्टका दक्ष मान्छेहरू कति चाहियो, हामीलाई टुरिज्ममा कति चाहियो, मेडिसिनमा कति चाहियो, अरू विभिन्न सेक्टरहरूमा हामीलाई कति चाहियो, हामीलाई टिचर कति चाहिन्छ, कुन कुन विषयका टिचर कति चाहिन्छन्, यो अन्धाधुन्द होइन, प्लान होइन। हामीलाई यति चाहिन्छ, त्यसकारण कृषि विशेषज्ञ यति चाहिने भएको हुनाले यस यस ठाउँमा हामी कृषि क्याम्पसहरू खोल्छौँ र यसरी विज्ञहरू पैदा गर्छौँ। करिब करिब अब 2 वर्षदेखि 5 वर्षको अवधिमा यसलाई प्लान वेबाट हामीले यी समस्याहरूको समाधान दिन सक्छौँ, जसले छोटो अवधिमा एउटा ठुलो रूपान्तरण ल्याउन सक्छ।
यसैबीच राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन काठमाडौँमा सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सुरु सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। नेपाली श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र आपूर्तिको अवस्थाको विश्लेषण गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। स्वदेशमा रोजगारीका सम्भावना भएका क्षेत्रमा युवा जनशक्तिको आकर्षण बढाई श्रम बजारको माग बमोजिम दक्ष जनशक्तिको विकास नीति, योजना र कार्यक्रम गर्न 2 दिने सम्मेलनले मार्गदर्शन गर्ने अपेक्षा मन्त्रालयको छ। नेपालका उद्योग व्यवसाय क्षेत्रमा रोजगारी तथा सिपका सम्भाव्य क्षेत्र पहिचान सहित उपयुक्त सिप विकासको रणनीति विकास गर्न पृष्ठपोषण प्राप्त गर्ने तथा सम्मेलनमा पेश भएका कार्यपत्र, विज्ञ तथा सरोकारवालाको धारणा र सुझावसहितको प्रतिवेदन प्रकाशन र सार्वजनिकीकरण गर्ने मन्त्रालयले जनाएको छ। दुईवटा ढाँचामा सञ्चालन हुने कार्यक्रमको पहिलो प्राविधिक सत्रमा विभिन्न क्षेत्रका 50 भन्दा बढी विज्ञले कार्यपत्र प्रस्तुत गर्नेछन्। निर्माण क्षेत्र, घरेलु तथा साना उद्योग, सूचना प्रविधि र सेवा क्षेत्रका विभिन्न विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नेछन्। दोस्रो दिनको सत्रमा नेपालमा रोजगारीको सम्भावनाबारे जानकारी गराउने, कार्य संस्कृति र श्रम मर्यादा, युवा उद्यमशीलता, रोजगारी र सूचना प्रविधि, रोजगारीका लागि आवश्यक सिपका बारेमा प्रस्तुति र छलफल हुनेछ। सम्मेलनमा सिँचाइ, निर्माण क्षेत्र, जलविद्युत उत्पादन, वैकल्पिक ऊर्जा प्रवर्धन, फोहोर व्यवस्थापन, सहरी पूर्वाधार, ब्याङ्किङ क्षेत्र, यातायात क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा सेवा, ट्राभल एन्ड ट्रेकिङ व्यवसाय लगायत 100 बढी क्षेत्रबाट प्रतिनिधि सहभागी भएका छन्।
मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकरणमा राज्य स्तरबाटै व्यवस्था भइरहँदा मुख्य बालीको रूपमा रहेको धान खेती पनि अधिकांश स्थानमा आकाशी पानीमा निर्भर छ। सिँचाइको अपर्याप्तता, मलको अभाव, ऊर्जाशील श्रम शक्तिको विदेश पलायन र खेतीयोग्य जमिनको खण्डीकरण जस्ता कारण वर्षेनी मुलुकको कृषि क्षेत्र खस्कदो अवस्थामा छ। भाषण र कागजमा निकै विकसित देखिएको मुलुकको कृषि क्षेत्रको वास्तविक अवस्था भने दयनीय छ। कृषकका दर्जनौं समस्या समाधानमा राज्यको ध्यान जान नसक्दा त्यसप्रतिको आकर्षण घट्दो छ। कुल खेतीयोग्य जमिनको आधाभन्दा बढी क्षेत्रमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ।
यसैबीच 16औं राष्ट्रिय धान दिवस मुलुकभर विशेष कार्यक्रम गरी मनाइँदैछ। एकातिर यस समस्याबाट रुमलिरहेका कृषक ढिला सुरु मनसुन र मलको अभावमा भौतारिरहँदा सरकारले भने निकै तामझामका साथ यो दिवस मनाउँदैछ। दिवसका अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बर्दियाको राजापुरमा रोपाई जात्राको आयोजना गरेको छ। जात्रामा मन्त्री चक्रपाणी खनालसहित उच्च सरकारी अधिकारी तथा राजनैतिक दलका नेताहरूको पनि सहभागिता रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारी स्तरबाट उपत्यकासहित मुलुकभरका विभिन्न स्थानमा कार्यक्रमको आयोजना भएका छन्। धान दिवसलाई सरकारले भव्यताका साथ मनाइरहँदा हालसम्म 20% हाराहारीमा मात्र रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मनसुन ढिला गरी मुलुक भित्रिएकाले धान खेती हुने क्षेत्रमा रोपाइँ कम भएको देखिएको हो। नेपालमा 15,00,052 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। यसैबीच राष्ट्रिय धान दिवसका अवसरमा रेडियो कान्तिपुरले अहिले भक्तपुरको जगातीमा विशेष कार्यक्रम गरिरहेको छ। मानो रोपेर मुरी फलाउने महिना असारमा प्रकृति अर्थात् हिलोसँग सम्बन्ध गाँसौँ, रेडियो कान्तिपुरसँगै भक्तपुरको खेतमा बाउसे र रोपार बनाऊ भन्ने नारासहित कार्यक्रम भइरहेको छ। राष्ट्रिय रोपाइँ जात्रामा लोकप्रिय कलाकारहरूको रोचक प्रस्तुति पनि जारी छ। रोपाइँ जात्राको रेडियो कान्तिपुर र रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि राष्ट्रसभामा छलफल सुरु भएको छ। विभिन्न मन्त्रालयगत शीर्षक अन्तर्गत आज पहिलो दिन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, संचार तथा सूचना प्रविधि, युवा तथा खेलकुद, शहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल भएको छ। पर्सि मंगलबार बिहान 11 बजे बस्ने बैठकमा वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कृषि तथा पशुपन्छी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, संघीय मामिला तथा सामान्य प्रशासन र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने कार्यसूची छ। गत मंगलबार प्रतिनिधि सभाबाट बहुमतले पारित भइसकेको सो विधेयक बुधबार राष्ट्रसभामा टेबल भएको थियो। सोही दिन सो विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको थियो। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका लागि छुट्याइएको बजेटमाथिको छलफल आगामी 24 गते सक्ने राष्ट्रसभा सचिवालयको तयारी छ।
चिनिया सरकारको चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागको टोली पेट्रोलियम पदार्थको अन्वेषण गर्न आज दैलेख पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसहित चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भविद ट्यान फुएन नेतृत्वको टोली पुगेको सहकर्मीले जनाएका छन्। यसैबीच वैशाख 18 गते चिनिया टोलीले अन्वेषणको मिति तोकेको थियो। टोली आउन ढिलाइ भएपछि वैशाखको अन्तिम साता मिति सारिएको थियो। 2 महिनापछि मात्र चिनिया टोली गत साता मात्रै नेपाल आएको हो। 2018 फेब्रुअरी 28मा नेपाल र चीन सरकारबीच पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सम्झौता भएको थियो। सोही सम्झौता अनुसार भोलिबाट टोलीले औपचारिक काम थाल्ने खानी तथा भूगर्भ विभागका पेट्रोलियम परियोजना प्रमुख सुधीर रजौरेले जानकारी दिनुभयो। दैलेख र पाल्पा क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण सँगसँगै हुने उहाँको भनाइ छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति र शिक्षाध्यक्षको कार्यकक्षमा लगाइएको ताला आज बिहान खुलिएको छ। स्नातकोत्तर तह एमडी एमएसको केही विभागमा विदेशी विद्यार्थी कोटा बढी भएको भन्दै जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीले 4 दिनअघि उपकुलपति र शिक्षाध्यक्षको कार्यकक्षमा तालाबन्दी गरेका थिए। प्रतिष्ठानका जुनियर चिकित्सकहरूको संस्था सोसाइटी र व्यवस्थापनबीच 5 बुँदे सहमति भएपछि तालाबन्दी खुलेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। धादिङमा आज बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पृथ्वी लोकमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका 7 स्थित कृष्णभिरमा काठमाडौँबाट चितवन जाँदै गरेको लु 1 ख 9079 नम्बरको बस र चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ख 1004 नम्बरको माइक्रो र बा 2 ख 4567 नम्बरको माइक्रो आपसमा ठोकिँदा 30 जना घाइते भएका छन्। दुर्घटनामा परी धादिङ महादेवस्थान 8 का 27 वर्षीय श्याम कुमार श्रेष्ठ र अर्की 20-21 वर्षकी महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। महिलाको भने शनाखत हुन सकेको छैन। घाइते 17 जनाको गजुरी स्थित गजुरी अस्पताल, मलेखु स्थित राजमार्ग अस्पतालमा उपचार भइरहेको छ। केहीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुर्घटनाका बारे धादिङ प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच भेटवार्ता भएको छ। राष्ट्रपति ट्रम्पसँगै दक्षिण कोरियाका राष्ट्रपतिले समेत उत्तर कोरियाका नेता किम जोङसँग भेटवार्ता गर्नुभएको हो। दुवै नेताबीच भेटका क्रममा हात मिलाएपछि ट्रम्पलाई नेता किमले उत्तर कोरियापट्टिको भूभागमा आउन निम्ता दिएका थिए। त्यससँगै छेकबारको अर्कोपट्टि पुगेका ट्रम्प त्यससँगै उत्तर कोरियामा पाइला टेक्ने पहिलो बहालवाला अमेरिकी राष्ट्रपति बनेका छन्। दक्षिण र उत्तर कोरिया बीचको गैर सैनिक क्षेत्रमा भएको भेटपछि नेताहरू बैठकमा व्यस्त रहेको बीबीसीले उल्लेख गरेको छ। बैठकका विषयबारे केही खुलाइएको छैन। त्यसअघि दक्षिण कोरियाको भ्रमणमा रहेका राष्ट्रपति ट्रम्पले किमलाई भेटवार्ताका लागि प्रस्ताव गर्नुभएको थियो।
सिंगापुरमा साउन 6 गते सुरु हुने 2020 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। पारस खड्काको नेतृत्वमा घोषणा गरिएको टोलीमा सबै पुराना खेलाडी छन्। विनोद भण्डारीले कमब्याक गर्दा टोलीमा ज्ञानेन्द्र मल्ल, वसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, अविनाश बोहरा र पवन सराफले स्थान बनाएका छन्। त्यस्तै प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद भेसावकर र सोमपाल कामी 14 सदस्यीय टोलीमा अटाएका छन्। एसियाली छनौट साउन 6 गतेदेखि 12 गतेसम्म हुनेछ। 5 राष्ट्र सहभागी हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले युएईमा असोज 24 गतेदेखि हुने ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। नेपालले साउन 6मा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा साउन 6मा, साउन 8मा मलेसिया, साउन 11मा कुवेत र साउन 12मा आयोजक सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अघि नेपालले मलेसियामा असार 28 र 29 गते मलेसियासँग 2 म्याचको T20 series खेल्नेछ।
ACC under 19 eastern region cricket प्रतियोगिताका लागि नेपाली टोली आज मलेसिया गएको छ। रोहित कुमार पौडेल नेतृत्वको 14 सदस्यीय टोली मलेसिया गएको नेपाली टोलीका टेक्निकल एनालिस्ट रमन स्याकोटीले जनाए। नेपालले बुधबार चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा शुक्रबार सिंगापुरसँग खेल्नेछ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। यसअघि 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने भनिएको प्रतियोगिताबाट म्यानमारले नाम फिर्ता लिएपछि प्रतियोगिताको खेल तालिका परिवर्तन भएको हो। प्रतियोगितामा अब 7 राष्ट्रले मात्र प्रतिस्पर्धा गर्नेछन्। म्यानमार सहभागी नहुने भएपछि समूहबाट नेपाल, चीन र सिंगापुरले मात्र प्रतिस्पर्धा गर्नेछन्। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्याण्ड रहेका छन्।
विश्वकप क्रिकेटको 38औं खेलमा आज इङ्ल्यान्ड र इन्डिया बीच प्रतिस्पर्धा भइरहेको छ। बर्मिङ्घममा केही बेर अघि खेल सुरु भएको हो। टस जितेको इङ्ल्यान्डले ब्याटिङ गरिरहेको छ। आजको खेलमा इन्डियाले सुन्तला रङको जर्सी लगाएको छ। दुवै टोलीको जर्सीको रङ मिलेपछि पाहुना टोलीका रूपमा इन्डियालाई जर्सी परिवर्तन गर्ने मौका दिइएको हो। इन्डियन टोलीमा आज विजय शङ्करको स्थानमा ऋषभ पन्तलाई दिइएको छ। शिखर धवन घाइते भएपछि पन्त इङ्ल्यान्ड पुगेका हुन्। 11 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको एकमात्र अपराजित टोली इन्डिया त्यसलाई निरन्तरता दिँदै दुई खेल अगावै सेमी फाइनल पुग्ने योजनामा छ। आठौं खेल खेल्न लागेको आयोजकलाई भने सेमी फाइनल प्रवेशका लागि इन्डियालाई हराउँदै अन्तिम खेलमा पनि जित निकाल्नुको विकल्प छैन। अब आइसिसी विश्वकप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 special.
नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको इङ्ल्यान्ड र इन्डिया बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौं।
क्रिकेटको महाकुम्भमा एकपछि अर्को कीर्तिमानी बन्दैछ। अधिकांश कीर्तिमानमा आयोजक इङ्ल्यान्डले आफ्नो नाम लेखाइसकेको छ। एकै इनिङ्समा 17 छक्का हानेर इयन मर्गनले बनाएको कीर्तिमानको यो बेला चर्चा छ। मर्गनको कमानीमा रहेको इङ्ग्लिस टोली आज पाँचौं जितको खोजीमा मैदान उत्रँदा एसियाली मुलुक इन्डिया उसको बाटोमा कठिन चुनौती बन्ने निश्चित छ। यस्तै इङ्ल्यान्डका लागि जोय रुटले सर्वाधिक 432 रनको योगदान गर्दा जोफ्रा आर्चरले सबैभन्दा बढी 16 विकेट लिएका छन्। पछिल्लो खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँगको हारले केही पीडामा रहेको इङ्ग्लिस टोली त्यसलाई भुलाउन इन्डियालाई शिकार बनाउन चाहन्छ। टोलीका खेलाडीको उच्च फर्मले इङ्ल्यान्डलाई त्यसको आधार मिलेको छ। तथापि एकमात्र अपराजित टोली इन्डियालाई हराउन सहज भने पक्कै हुने छैन। जारी विश्वकपमा कमजोर देखिएका साउथ अफ्रिका, बंगलादेश, वेस्ट इन्डिज र अफगानिस्तान विरुद्ध इङ्ल्यान्ड पूर्ण रूपमा हावी भएको थियो। पाकिस्तानसँग भने अप्रत्याशित हार बेहोर्न बाध्य भए। 4 पटकसम्म विश्वकप आयोजना गरेर पनि उपाधि घरमा राख्न नसकेको इङ्ग्लिस टोली यो पटक भने उपाधि घरमै राख्ने योजनामा रहेको छ। आजको खेलमा जित निकाल्न सके इङ्ल्यान्डको सेमी फाइनल प्रवेशको लागि आधार बन्न सक्नेछ।
ब्याट्सम्यान जसन रोय चोटका कारण मैदान बाहिर भएपछि इङ्ल्यान्डको ओपनिङ लाइनमा परिवर्तन हुनेछ। जोनी ब्रेस्टो, जोय रुट, इयन मर्गनको उच्च फर्म र Jofra Archer, Adil Rashid, Liam Plunkett, Mark वुडको कसिलो बलिङले उसको आशालाई जीवन्त राख्न बलियो आधार पुग्नेछ।
आयोजक टोलीलाई हराउन इन्डियालाई पनि सहज भने पक्कै छैन, तर उच्च फर्ममा रहेका खेलाडी र बलियो बेन्चका कारण इन्डिया आशावादी देखिएको छ। रोहित शर्मा, विराट कोहली, महेन्द्र सिंह धोनी जस्ता ब्याट्सम्यानलाई हार्दिक पाण्ड्या र विजय शङ्कर जस्ता अलराउन्डरको साथले पनि उसको आगामी यात्रालाई सहजता प्रदान गरेको छ। बलिङमा चम्किन सक्ने मोहम्मद सामी, युजवेन्द्र चहल, जसप्रीत बुमराहको भूमिकाले पनि उसको यात्रालाई थप लम्ब्याउन मद्दत पुग्नेछ। सन् 1983 र 2011मा गरी दुई पटक विश्वकपको उपाधि उचालेको इन्डिया विश्वकपको सदाबहार टोली हो।
ICC Cricket World Cup 2019 Special.
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा हुनेछौँ, आउने नै छौँ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। श्रोता, अब हामी तपाईँलाई भक्तपुरमा रेडियो कान्तिपुरले आयोजना गरेको रोपाइँ जात्रातर्फ जोड्दैछौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।